प्रेमीले भन्यो, एउटा कुरा सोधौँ? प्रेमिकाले भनिन्, कस्तो कुरा? प्रेमीले भन्यो, मायाको। प्रेमिकाले भनिन्, ओके। प्रेमी प्रेमिकाको नजिकै आएर भन्यो, कति माया गर्छौ मलाई? प्रेमिकाले मुस्कुराउँदै भनिन्, यही हो मायाको कुरा, कस्तो प्रश्न गरेको, यो पनि सोध्ने कुरा हो र? त्यसपछि प्रेमीले फेरि क्वेसन गर्यो, भन न, कुन नदीको लम्बाइ जति अनि कुन हिमालको उचाइ जति र कुन तालको गहिराई जति माया गर्छौ मलाई, भन न। त्यसपछि प्रेमिकाले मुस्कुराउँदै भनिन्, सागर जति गहिरो, सगरमाथा जति उच्च अनि संसारको कुन नदी होला त्यो धेरै लामो भन्न सकिन्न। यी सम्पूर्ण गहिराई, उच्च र लामा दृश्यहरू भन्दा पनि धेरै धेरै माया गर्छु, आफूलाई भन्दा पनि बेसी माया गर्छु तपाईँलाई। सत्य। प्रेमी खुसी हुँदै प्रेमिकाको नजिकै आएर फेरि सोध्यो, साँच्चै? प्रेमिकाले भनिन्, कुनै शङ्का? प्रेमीले भन्यो, छैन। सधैँभरि यसरी नै माया गर ल। कति रमाइलो कुराकानी दुई पार्टनर बीचको। तपाईलाई कस्तो लाग्यो? तपाई यसरी आफ्नो मायालु पार्टनरसँग गफ गर्नुहुन्छ कि हुन्न? यदि यस्तो गफ गर्नुहुन्न, किन गर्नु यस्तो वैयात कुरा जस्तो लाग्छ भने त्यो तपाईको गलत सोचाइ हो। किनकि कहिलेकाहीँ जिन्दगी कस्तो दिक्क लाग्दो लाग्छ, सोचेको कुरा केही पुग्दैन, कुनै नयाँ काम थाल्यो कि ठेस लागिहाल्छ, हैन? यस्तो लाइफको दुःख लाग्दो दिक्क लाग्दो पलमा तपाई गुज्रिरहनु भएको छ भने तपाई जसलाई बेसी माया गर्नुहुन्छ, जसलाई धेरै चाहनुहुन्छ, उहाँसँग आफ्नो बारेमा सेयर गर्नुहोस्। यो मामिलामा त पक्कै पनि पहिलो आफ्नो मायालु जोडी नै आउँछिन् अथवा आउनेछ, हैन र? जीवनमा जीवनका बारेमा भइरहेको असफलताको बारेमा सबै सबै कुरा आफ्नो पार्टनरलाई सुनाउनुहोस् अनि यस्तै यस्तै गफ गर्दा गर्दै लास्टमा प्रेमको कुरा पनि गर्नुहोस्। यसले तपाईँको दुईवटा काम गर्छ, साँच्चै भनेको। अब कस्तो काम गर्छ त भन्दाखेरि पहिलो मनलाई शान्ति दिने काम गर्छ र दोस्रो अझ तपाईँको पार्टनरसँगको प्रेम सम्बन्ध गाढा र बलियो बनाउने काम गर्छ। अब तपाई यस्तो कुराकानी आफ्नो मायालु पार्टनरसँग गर्ने कि नगर्ने?
मायै माया दिन्छु तिमीलाई।